नारायणी यातायात व्यवसायी संघले आफ्ना सदस्य व्यवसायी चालक तथा सहचालकका लागि दुर्घटना बीमा कार्यक्रम सुरु गरेको छ। कार्यक्रम अन्तर्गत संघका सदस्य व्यवसायीलाई 10 लाख रूपियाँ र चालक सहचालकलाई 5 लाख रूपियाँसम्मको थप दुर्घटना बीमा सुविधा प्रदान गरिने भएको छ। यस बीमा योजनालाई यातायात व्यवसायी बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा सलिको इन्सुरेन्सले सञ्चालन गर्ने भएको छ। बीमा कार्यक्रमको शुभारम्भ 2084 साल भदौ 1 गते हेटौँडा 4मा रहेको नारायणी यातायात व्यवसायी संघको सभा हलमा गरिएको छ। कार्यक्रमको संयोजन सलिको इन्सुरेन्स लिमिटेड, नारायणी यातायात व्यवसायी संघ तथा नारायणी यातायात व्यवसायी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले संयुक्त रूपमा गरेका छन्।
यातायात क्षेत्रमा व्यावसायिक हकको लागि जहिले पनि आफ्नो अभियान चलाइरहेको अवस्थामा आज फेरि हामी एउटा नयाँ अभियानमा सञ्चालन गर्न गइरहेका छौँ। मलाई लाग्छ विगतमा 2045 सालदेखि नै हेर्ने हो भने सरकारले स्वीकार नगरेको अवस्थामा यातायात मजदुर विभाग यो संस्थाले सुरु गरेको अवस्था थियो र पछि सरकारले 2051 सालमा मजदुर बिमाको सुरुवात गरेको थियो भने 2052 सालमा हामी कहाँ नागरिक व्यवसायको त्यति बेला कार्य समितिले पैसा उठाएर 7,500 दिन्थ्यो भने जब त्यसबाट पछि हामीले बिमा गरेर 60,000 मृतकमा 60,000 दिन सुरु गऱ्यौँ र त्यही अर्को वर्ष फेरि हामीले 5 रुपियाँमा, अहिले महासचिवले भनिसक्नु भएको छ, 5 रुपियाँ लिएर यात्रु बिमा 50,000 सुरु गरेका थियौँ। र यो किसिमले बिमा क्षेत्रमा यातायात व्यवसायलाई न्यूनतम मूल्यमा कसरी बढी उपलब्धता हासिल गर्ने भनेर हामीले व्यापक रूपमा खोजबिन सुरु गरेका छौँ र त्यो खोजबिन सुरु गर्ने समयमा जिपिए पोलिसीबाट हामीले सुरु गरेका थियौँ। तर जिपिए पोलिसीलाई अहिले खास गरी 2 जना 4 जना भन्दा पनि हामीले दसौँ हजारको सङ्ख्यामा गर्दाखेरि जिपिए पोलिसी चाहिँ धेरै महँगो पर्न जाने भएर यस विषयमा विकल्प के गर्ने भन्दा भन्दै बिमा समिति प्राधिकरणबाट, बिमा प्राधिकरणबाट खास गरी सहकारी संस्थाहरू ब्याङ्कहरूमा खाता खोलिसकेपछि यो पोलिसी दुर्घटना बिमा चाहिँ गर्न सक्ने एउटा पोलिसी ल्याएको रहेछ, त्यो अन्तर्गत जानुपर्छ भन्ने हामीले यो विषयमा जब यातायात व्यवसायी संस्था यो संस्थाले यात्रु वाहकलाई हेर्ने टास्क फोर्सलाई हामीले वार्षिक सभाको निर्णयअनुसार टास्क फोर्सले अध्ययन गर्यो। त्यो अध्ययनअनुसार यसलाई चाहिँ व्यापक रूपमा बसलाई लाने भन्ने कुरा भइसकेपछि बसलाई मात्रै किन लाने, यसलाई ट्रकलाई पनि सँगसँगै लानुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। केही कुरा पक्कै पनि म त यसमा हामीले प्रचार प्रसार जुन ढङ्गले गरेका छौँ, अझ व्यापक रूपमा व्यवसायहरूको व्यापक रूपमा सहभागिता हुनुपर्ने थियो, तर व्यापक रूपमा सहभागिता अझ भएको छैन र यो अस्तिदेखि केही दिनदेखि व्यापक रूपमा यसले सहभागितामा जोड दिएको छ र अब आउने साथीहरूले पनि यसमा अझ व्यापक रूपमा सहभागिता हुन्छ भन्ने मैले आशा लिएको छु। र खास गरी अहिलेको अवस्थामा 2066 मतलब 66 सालमा 5 लाखको यात्रु दुर्घटना बिमा सुरु गरेपछि त्यो 71 सालमा जब बिमा प्राधिकरणले आफ्नो पोलिसीमा ल्याएपछि हामी बारम्बार धेरैचोटि त्यहाँ बिमा प्राधिकरणमा बैठक पनि बस्यो। खास गरी मेरो सहभागितापछि हाम्रो निर्भरता अध्यक्षले त्यसमा